सेल्फ मेकअप त्यति राम्रो गर्नुहुन्छ भने तपाईँ ब्युटिसियन हो भन्ने हामीलाई थाहा छ, पार्लर गरेको देखेको हामीले, हिजोको दिनमा तपाईँ खुसी भएर हिँडेको देखिराखेको, अब श्रीमान श्रीमती मिलेको देखेको होइन। त्यो चिज फेरि आउँदैन भने छोडिदिनुहोस्, छोडिदिनुहोस्, तर केही गर्नु के दिदी। म त हेर्नु गर्छु भन्दा पनि टाइम पाइनँ, तपाईँसँग त प्रशस्त मात्राको टाइम छ दिदी, तपाईँलाई यति टाइम छ, भरपुर छ कि तपाईँले एक वर्ष कन्टिन्यू दुःख गर्नुभयो भने दिदी, सोसियल मिडियामा आएर अनलाइन बिजनेस गर्नुभयो भने तपाईँ हेर्नु त, बिहानदेखि बेलुकासम्म जुठो भाँडो घर बच्चा सबै स्याहारेर बसेको छोरी मान्छेले पनि अचार बनाएर पनि जीविकोपार्जन गरेका छन् नि त, हो कि नै दिदी भन्नु त? हो, ए अचार बनाएर पनि जीविकोपार्जन गरेका छन् नि, हो नि त।
हो।
हेर्नु त तिनीहरूबाट तपाईँसँग टाइम छ। अहिले त हेर्नु न, मसँग त गर्छु भने पनि टाइम छैन कि। म बिहानदेखि बेलुकासम्म आज अहिले यति बेला यहाँ छु भने कति बेला मम्मीलाई दौडाउनु पर्छ भन्ने हुँदैन। हेर्नु तपाईँसँग म चाहिँ प्रशस्त तपाईँसँग टाइम छ भने तपाईँले युज गर्नु, मिसयुज भयो यो चिजलाई।
उम्,
अब पनि केही बिग्रेको छैन दिदी, केही बिग्रेको छैन, पुरै जिन्दगी अगाडि छ, तपाईँको ज्यानमा रोग छैन, तपाईँ आफ्नो खुट्टामा उभिन सक्नु भएको छ, तपाईँलाई जे लाए पनि तपाईँको शरीर र तपाईँ कस्तो हुनुहुन्छ भने 250को कपडा लगाए पनि तपाईँको शरीरमा पुगिसकेपछि 5-6 हजारको जस्तो देखिन्छ कि। तपाईँ त्यो खाले त्यो स्ट्यान्डर्ड लेभलको देखिनुहुन्छ कि मान्छे।
उम्,
त्यो मलाई थाहा छ कि तपाईँले जुन चिज लाए पनि एकदम राम्रो देखिन्छ। तपाईँले त्यही चिजलाई युज गर्नु चाहन्छु कि म त एकदम खुसी हुन्छु कि कसम दिदी, तपाईँको सोसियल मिडियामा सबैभन्दा तपाईँको प्रगति देखेर सबैभन्दा धेरै सायद म खुसी हुँला जस्तो लाग्छ क्या मलाई चाहिँ, कि म खुसी हुँला कि तपाईँको प्रत्येक भिडियो त मैले रिपोस्ट गर्छु होला जस्तो लाग्छ कि। त्यही भएर यी यस्ता व्यक्तिसँग जाँदै नजानु। अबको दिनमा कुनै कन्ट्रोभर्सीमा दिदी त्यो घिन लाग्ने ठाउँमा जानु हुँदैन, बुझ्नु न मिलाएर। जुन ठाउँमा घिन लाग्छ नि फोहोरी के, त्यो फोहोरी ठाउँमा चाहिँ नजानु। तपाईँ त्यो लायकको मान्छे होइन। आफ्नो आफैले स्ट्यान्डर्ड मेन्टेन गर्ने हो दिदी। तपाईँ ब्युटिसियन हो, तपाईँ राम्रो राम्रो, तपाईँको लुक्स यस्तो राम्रो छ, तपाईँ यति राम्रै हुनुहुन्छ मान्छे। त्यो भएर अनलाइन बिजनेस गर्नु दिदी, पहिलो ग्राहक मै भनिदिन्छु ल।
हस् हस्, thank you बहिनी।
एकदम हो दिदी, मनन गर्नु यो कुरालाई। यो कुरालाई भोलि बहिनीले भनेथी, बहिनीले चाहिँ भयो भने भनेथी। म दिदी यस्तो रोस्ट हान्ने मान्छे हो, मलाई त तपाईँहरूको त्यो कन्ट्रोभर्सीको कति धेरै भिडियो पठाउँदाखेरि मलाई कस्तो कस्तो लाग्छ कि, मलाई कस्तो कस्तो लाग्छ कि यो चिजमा यो मिना दिदी नगए हुन्थ्यो नि, नगए हुन्थ्यो नि भन्ने हुन्छ कि। मैले तलबाट नि कतिचोटि म्यासेज लेखेको हुन्छु, त झर्नु झर्नु भनेर लेखेको हुन्छु। यस्तो चिजमा नजानुहोस् कि, सकियो कि, नगएको राम्रो कि दिदी। अब तपाईँ हामी त्यो संस्कारबाट हुर्केको मान्छे हो कि भन्नु नि दिदी, तपाईँ हामी त्यो संस्कारबाट हुर्केको मान्छे हो त होइन नि त।
हस्, thank you.
समयले मान्छेलाई खराब बनाउने हो, साँच्चीकै मान्छे स्वयं खराब त होइन नि त है। जाँदै नजानु है दिदी यस्ता कुरामा। रमाको होइन, तपाईँलाई कसैले साथ दिएछ भने माया गर्नु दिदी, तर कसैलाई पनि आन्द्रा भुँडी नदिनु के दिदी। म यत्रो दिदी, मैले तपाईँलाई गफ लगाएको होइन, होइन, म तपाईँलाई गफ लगाएको होइन, भगवान कसम छातीमा हात राखेर भन्छु, जिन्दगीमा आजसम्म मनमुटु खोलेको साथी कोही छैन कि मेरो, कोही पनि छैन कि दिदी। कसैसँग नि म आफ्नो मन, म कहिलेकाहीँ चाहिँ अति भएर रुन मन लाग्दाखेरि रोयो भने पनि मेरो मनमा के हुन्छ भने स्क्रिन रेकर्ड गरेर हालिदिन्छ भने त्यो डर लाएर, त्यो डरले गर्दाखेरि मेरो साथी नै छैन कि दिदी, साथी नै छैन कि।
उम्,
त्यो कहिलेकाहीँ तपाईँले कस्तो रोएर भोइस मेसेज अब कसैलाई हुन्छ नि त, एकदम पेन हुन्छ, गएर भन्यो अनि उसले कति बेला पछाडिबाट वार गर्छ भन्ने थाहा हुँदैन क्या दिदी। त्यो भएर एकदम राम्रोसँग एकदम अब म हालिदिन्छु अरूको होइन। सच यस्तो मैले भने, मैले यो उहाँको अरूको नितान्त व्यक्तिगत उहाँको चरित्र कस्तो छ त्योसित मलाई न जानु छ न के अरे न त बुझ्नु नै छ। उहाँले के गर्नु भएको छ सही गर्ने हो कि सकियो। म चाहिँ नगर्नु भन्छु दिदी। अब बाँकी त तपाईँको कुरा है, बहिनीले हुन त सम्झाउन त्यति सम्झाउनै सक्ने मान्छे चाहिँ होइन। मलाई तपाईँ त्यो उसमा परेको देख्दाखेरि सकेसम्म नपरे हुन्थ्यो भन्ने चाहिँ हुन्छ मलाई। नभए मलाई त के छ र दिदी, नभए मलाई त कन्टेन्ट चाहिने हो, अब कसैको काण्ड हानी भिडियो बनाइहाल्ने हो त तपाईँलाई थाहा, तपाईँले पनि बनाउनु नानी भनिरहनुहुन्छ मलाई।
त्यही त।
मिनाको होइन,
म खोइ कसरी पर्छु कसरी पर्छु कि म अचम्म लाग्छ त नि। म त म गएर बोल्दिनँ, तर म चाहिँ परिरहेको हुन्छु कि खोइ किन किन।
होइन कसैको गराइ त्यस्तै हुन्छ क्या दिदी, उसको गल्तीहरू पनि औँलाइदिए हो।
अँ,
मैले बुझेँ उहाँले गल्तीहरू उहाँले गल्तीहरू हिजोको दिनमा गर्नुभएको छ भने आगामी दिनमा नगर्ने भन्ने हो क्या। अब कसैबाट गल्ती भएको छ भन्ने टोकसेको टोकसै उसलाई सुध्रिने मौकै नदिने, त्यो चाहिँ राम्रो होइन नि त। त्यो कसैलाई सुध्रिने मौका दिनुपर्छ। सुध्रिने मौका त जसले पनि पाउने, एउटा गल्ती त भगवान्ले पनि माफ गर्छ भन्छन् होइन, त्यही भएर सुध्रिने मौका दिनुपर्छ। अब मौकामा पनि नसुध्रिए त अब केही भन्नु छैन, तर चाहिँ त्यस्तो चिजमा नपरेको राम्रो हो। दिदी जतिको मान्छे सम्झना भगवान् खै घुँडा टेकाउनु पर्यो अरे, पाँडे भए टेकाउनु पर्दैन, पाँडे ढुक्क भयो नपर्नु भन्छु के अरे। अलि घरमै हो दिदी तपाईँ?
अँ, म त घरमै छु भाइ, आज 3 दिन भयो घरै बसिरहेको। मैले वैशाखदेखि गर्न लागेको कि के अरे सम्झना सिस।
रोस्टमा
अहिले मेरो गराइ यस्तै छ नि त, यी यो गराइले गर्दाखेरि मिलेन कि। अस्ति गर्छु भनेर लुगाले के अरे अब अनलाइन अलिअलि गर्नु पर्यो भनेको, शिवरात्रिदेखि गर्नु पर्यो भनेको त गराइ त हुने रहन्छ अहिले। अहिले त जे गरे पनि फेरि जाने सुइकिने, अनि यति कुरा नै गऱ्यो भने ठुलो पहाड हुने। अहिले गराइ एकदम नराम्रो छ क्या मेरो, यो शनि सङ्कट गराइ एकदम नराम्रो छ। अनि त्यही भएर चाहिँ अब वैशाखदेखि थाल्नु पर्ला भनेर सोचेको छु। सुन्न त।
एक्लै बस्नु ट्याक्क दिमागलाई।
अब त मलाई कोही पनि जान्न, म त कोही कसैको घर पनि जान्न भाइ, कोहीसँग पनि बोल्दिनँ भनेको छु सबलाई। हिजो कतिजनालाई मैले ब्लक हान्थेँ भाइ मेसेन्जरमा, अति भएर झ्याउ भएर कि यो कुरा बोकेर आउने पनि झ्याउ लाउने के।
हो, त्यो खासमा कस्तो व्यक्ति खराब हो भन्छु भने त्यसले कुरा भनेको त्यो सुनाएको व्यक्तिले तपाईँले सुनाउँछ, त्यो बिचको व्यक्ति सबैभन्दा बढी खराब हो क्या।
हो, त्यही त नि।
त्यो बिचको व्यक्ति उसले त चित्त, उसले त केही लाग्यो उसलाई भन्यो, त्यो कुरा तपाईँसँग पुऱ्याउने मान्छे त्यो व्यक्ति सबैभन्दा खराब भन्छु म।
हो, त्यही भएर हिजो कतिलाई ब्लक हानिदिइसकेँ म त, झ्याउ लाएर क्या यो कुराहरू होस् भन्दैछु है। छ्या।
मेन्टली फ्रेस हुनु दिदी, मेन्टली फ्रेस हुनु।
अँ,
दुवै म कहिलेकाहीँ कस्तो यति धेरै टेन्सन हुन्छ, म सोसियल मिडियामा भन्नै पर्ने कुरो त होइन, कहिलेकाहीँ यति टेन्सन हुन्छ भगवान् कसम म एक्लै मन्दिर गएर त्यो पशुपतिमा गएर त्यो लास जलाएको हेर्छु क्या एक्लै दिदी।
अँ,
यहाँबाट पठाउ चढ्छु र एक्लै जान्छु र हेर्छु क्या कहिले के। त्यो हेरिसकेपछि के केही पनि छैन क्या जिन्दगीमा, लडेर कामै छैन भने जस्तो लाग्छ कि।
हो, मैले त्यही सोध्छु, लडेर अरूलाई नराम्रो भनेर के हुन्छ र भनेर जस्तो लाउँछ, फेरि पर्छु कता कताबाट कता कताबाट एक ड्रेसमा आइहाल्छु के। हुन त अब सबै जोडिएका, मसँग जोडिएका मान्छे पनि हुन्छन् होइन।
कम व्यक्तिसँग जोडिएको कि म त्यही भएर अहिले
अब त अब कोहीसँग पनि म त अब त कान पकटे एक दुई दिन भेट्यो भन्दामा टिकटक बनाएर हाल्नु पनि हुँदो रहेनछ क्या मान्छेहरू, म त्यो पनि लायो।
त्यो मान्छेले कस्तो तरिकाले खिच्याएको छ, कुन इन्टेन्सनले हाल्न खोजेको, त्यसमा भर पर्छ कि दिदी।
अँ, त्यही भएर अब त भएन, अब कोही छैनन् जिन्दगीमा, एक्लै हिँड्ने हो बरु।
के ठाउँ बस्नुहुन्छ हजुर? म काठमाडौँ बस्छु। म त दिदी तपाईँको म त मसँग त टाइम छैन, म त यो केही गरौँ भने पनि टाइम छैन, म त कुदेको कुदै गर्नुपर्छ घर सबैतिर गर्ने। म तपाईँसँग टाइम छ, टाइमलाई चाहिँ जान नदिनु। दिन हामी दिन प्रतिदिन हेर्नु त बच्चाहरू हुर्किँदै बच्चाहरू ठुला हुँदैछन्, हामी बुढा हुँदैछौँ के।
त्यही त। हो।
म त्यही भएर दिदी हस्पिटल आफू बिरामी भएको छु भने हस्पिटल पनि एक्लै जानु मन लाग्छ, मन्दिर पनि एक्लै जानु मन लाग्ने मान्छे, किनभने मन्दिरमा दिल खोलेर रुन सकिन्छ कि, त्यहाँ कसैले रेकर्ड गर्दैनन्, त्यहाँ कसैले केही भन्दैनन्, त्यो भगवान् अगाडि बसेर हात जोडेर त्यो मजाले रुन पाइन्छ नि त्यहाँ। अब भगवान्ले त भिडियो खिचेर हालिदिनुहुन्न होइन, त्यो ठाउँमा गएर बल्ल दिल खोलेर रुने हो, दिल खोलेर भन्ने हो, भडास पोख्ने हो, आफूलाई के के लाग्छ मलाई भएको चिज जति जम्मै भन्ने हो।
हो। हो।
अब कसैलाई फोन गरौँ कतिखेर रेकर्ड गर्छन् भन्ने जुन, ओहो म त्यही भएर डराउँछु दिदी, त्यही भएर डराउँछु म।
हो। हो, म नि अब त सुध्रिन्छु भाइ हिजोबाट त। ओहो भयो।
यो चिजबाट म भन्नु टाइम लाग्छ दिदी, निस्किनु भयो भने तपाईँ दिदी त्यो जुन व्यक्तिबाट तपाईँलाई पेन एकदम एकदम मेन्टली टर्चर भइरहेछ, त्यो व्यक्तिलाई तपाईँले अलग आउनु भयो भने तपाईँको जिन्दगी यति राम्रो, तपाईँलाई एक्लै जिउनु जस्तो रमाइलो लाग्ने अरू केही गर्दा होइन कि। कस्तो मलाई कस्तो लाग्छ नि कहिलेकाहीँ, जस्तो बाहिर निस्कियो हामी खाजा, के अरे खाजा खान भनेर बाहिर निस्क्यो नि, मान्छे कस्तो लाग्यो मलाई एक्लै बसेर कहिलेकाहीँ म हुक्का खान्छु है, कहिलेकाहीँ एक्लै बसेर खाना जस्तो मजा यति आनन्द आउँछ, म मसँगै इन्जोय गर्छु कि मैले।
हो।
त्यो भएर कोही साथीहरूसँग हिँडेर ओरेर कामै छैन कि भिडियो खिचिदिनलाई हो, बाटो हिँड्ने मान्छेलाई आउनु एउटा फोटो खिचिदियो भने नि खिचिदिन्छ क्या त्यसले।
हो। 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 हो, एकदम राइट भन्नुभयो।
गर्ने हो कि? त्यही नै गर्ने हो क्या।
हो,
यी क्षणिक हुन्, हरेक कुरा क्षणिक हुन् दिदी। दिगो भनेको आफूलाई आफू बाहेक अरू केही पनि होइन यहाँ चाहिँ।
एकदम।
त्यही भएर छोडिदिनुहोस् यी व्यक्तिहरू, छोडिदिनुहोस् त्यस्ता व्यक्तिहरू जुन व्यक्तिबाट तपाईँलाई गाह्रो भएको छ, जुन व्यक्तिबाट तपाईँलाई उ छ, चिल लाइफ।